हेलो एभ्रिवान, हाम्रो उमाको चाहिँ यहाँनिर इन्टरभ्यू हुँदैछ।
ठिक छ, तपाईँ पनि ट्याक्क आउनुहुन्छ, फ्रेम जस्तो पनि मिल्छ कि जुम गरेर एउटा एउटा पनि हाल्न मिल्छ।
बनिएर चिटिक्क परेर बसिरहेकी चाहिँ र हाम्रो अचार पसल, उहाँहरू चाहिँ अनलाइन टिभी। के पो तपाईँहरूको च्यानलको नाम त?
शानदार मिडिया।
ए म त अनलाइन टिभी भन्दै गरेको।
ठिक छ, अनलाइन पनि।
शानदार मिडिया, उहाँहरू चाहिँ शानदार मिडिया हुनुहुन्छ।
गोविन्द राख्ने हो, गोविन्द राख्दा
र हामीले चाहिँ भ्लग कन्टिन्यू गर्न सकेको छैन। अनि उमाको फोन आउँदैछ है अब चाँडै नै।
दुईवटै माइकलाई
फोन अलिक नराम्रो भएकोले गर्दाखेरि, फोन बिग्रेकोले गर्दाखेरि अब भ्लग कन्टिन्यू गर्न पाएको छैन।
यहाँ छ,
हेर्नु न, क्यामेराम्यानले यहाँ रेडी गर्दै हुनुहुन्छ। उहाँ चाहिँ यता क्यामेराम्यान हुनुहुन्छ, उहाँ चाहिँ होस्ट, मतलब अब के भन्ने ओनर हुनुहुन्छ।
तरिकाकै आउँछ। यस्तो गर्दा हुन्छ।
गाह्रो छ गाह्रो।
ठिक छ,
म चाहिँ यहाँ छु, म चाहिँ क्यामेराम्यान।
एउटामा राख्ने।
यो हाम्रो चटपटे पसल। ला चटपटेको भुजै रहेनछ, पानीपुरी पनि कम्ती रहेछ, चटपटे पनि कम्ती रहेछ। आजको भिडियो चाहिँ 5 देखि 10 मिनटसम्मको हुन्छ है। किन क्यामेराम्यान म हो नि त। अब म यहाँ पानी लगाउँछु। मै हाम्रो आमा र राम्री आमाहरू यता छिन्। मेरो ठुलो मम्मी भनेको हाम्रो तुम्मा, अनि आमा छोरीहरूको इन्टरभ्यू हेर्नुलाई पुरा धैर्यताको साथ गमक्क परेर आया गमक्क परेर बस्दै हुनुहुन्छ। अनि हाम्रो तुम्मा चाहिँ ऊ के अरे झोला बुन्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि यस्तो झोला चाहिन्छ भने भन्नु होला है। अब साकेलाको लागि यो झोला रेडी हुँदैछ हो। नयाँ बाटो यहाँनिर हो, ठ्याक्कै नयाँ बाटो यो भयो। नयाँ बाटोबाट अलिकति अगाडि आउने बित्तिकै चाहिँ आउँछ उमा चामलिङ अर्ग्यानिक अचार पसल। उमा चामलिङ अर्ग्यानिक अचार पसल। हामीसँग अचार मात्रै नभएर हामीसँग विभिन्न प्रकारको फुलहरू छ। यहाँ देख्नुहुन्छ येल्लो कलर, यहाँ पर्पल कलर, यहाँनिर धेरैवटा कलरको फुलहरू छ। तपाईँहरूले फुलहरू पनि लिन सक्नुहुन्छ है त।
एभ्रिवान, आज चाहिँ मैले यो हिमालयन कफी फ्याक्ट्रीबाट चाहिँ यस्तो राम्रो कफीहरू चाहिँ लिएर जाँदैछु मामा घर अनाथ आश्रममा। अनि यो कफीहरू चाहिँ एकदमै के भन्छ अरे मिलाएर उहाँले गरिदिनु भएको छ। यदि हजुरहरूलाई पनि कुनै पनि अब कफीहरू कुनै पनि विद्यार्थीहरूलाई दिन मन छ, स्कुललाई दिन मन छ या स्कुललाई चाहिएको छ, एकदमै मिलाएर कसले गरिदिन्छ होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ हिमालयन कफी फ्याक्ट्रीलाई सम्झिनु होला। यहाँनिर म तपाईँहरूको सोधै नम्बर पनि छोडिदिन्छु एडिट गर्दाखेरि। र यो चाहिँ थेचोमा रहेको छ है गाइज, थेचोको चोकदेखि अलिकति मासतिर,
अच्छा, थेचो वडा कार्यालय भन्दा
वडा कार्यालयभन्दा अलिकति माथि। र मलाई चाहिँ उहाँले एकदमै मिलाएर यहाँनिर के अरे कपीहरू रेडी गरिदिनु भएको रहेछ। अब म यो लिएर जान्छु, हेर्दै गर्नु होला भिडियो। उहाँहरूले यसरी बोकिदिँदै हुनुहुन्छ कपी। ल मेरो कपीहरू यस्तो फ्याक्ट्रीमा हरन नबजाऊँ न हौ। यहाँ मेरो कफीहरू यो हुँदैछ। मैले यो पनि लिइसकेँ अनि यो पनि लिइसकेँ।
मामा घर अनाथ आश्रम चाहिँ म आइपुगेँ। ठ्याक्कै यता हाम्रो आमा र दिदी। ल यता देखाउन, यसरी मान्छेहरूलाई देखाउनु कता कता कता।
ए हो, यहाँ झोला।
छोडिदिनु। हेलो एभ्रिवान, कपी आइसकिसकेको छ, उमाले पनि झिक्दैछ फ्याक्ट्रीबाट।
बोलाउने होला म।
ल हाम्रो फाइनली कपी चाहिँ यति छ। अनि हाम्रो त्यहाँनिर थोरै उमाले गुलियो कुराहरू ल्याए जस्तो छ, मिठाई हो।
हाम्रो कफी चाहिँ आइसकिसकेको छ। अनि उतानिर पनि मामा घर अनाथ छ। हाम्रो आमा चाहिँ यता छ। आमा हाई भन्नु नि।
स्वागत छ हाम्रो मामा घरमा।
हाम्रो आमा
हजुरलाई पनि स्वागत छ मामा घरमा।
धन्यवाद, नमस्ते, राधे राधे।
नमस्ते, राधे राधे।
आमा र उमा चाहिँ प्रसाद खाँदैछ।
प्रसाद खाँदैछौँ।
उमा टुकुन टुकुनवाला।
हाम्रो आमा पो यहाँनिर।
चप्पल खै, चप्पल चप्पल खै।
आमा र म चाहिँ आज धेरै दिनपछि मैले भ्लग बनाएको। अनि आमा, म अनि क्यामेराम्यान चाहिँ मेरो बहिनी रमा, हामी तिनजना चाहिँ आज मामा घर अनाथ आश्रममा आएको छौँ र एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ यहाँको सबैजना विद्यार्थीहरूसँग भेटेर होइन, अब उहाँहरूसँग के अरे एक आपसमा खुसी बाटाबाट गर्न पाउँदाखेरि र यो सबै कुरा जुटाइदिनु हुने यहाँको सर मिसहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है। उहाँहरू त भगवान् हो भनेर चाहिँ हामीले अघिदेखि भनि पनि रहेको छौँ होइन। अनि यति माया पाउनु भनेको त अब कमै मात्राले मात्रै पाउनुहुन्छ र एक मात्रै मैले चाहिँ अनाथ आश्रम चाहिँ यति के भन्छ यो पाएको छु कि यति राम्रो हुन्छ नि, यति मजाले व्यवस्थित पाएको छु, एकदम खुसी लागेको छ। अनि फेरि पनि अब भेट्ने बाचाको साथमा आज चाहिँ अब रमा चाहिँ आमा म अनि रमा चाहिँ अब विद्यार्थीहरूसँग थोरै भेट्ने अनि भिडियो चाहिँ बनाउँदैनौँ हामी, हेर्दै गर्नु ल जे भए पनि।
यो आश्रमको यो चाहिँ हामीले लिएर आएको छौँ। यो आश्रमको उहाँ चाहिँ उहाँ हुनुहुन्छ, उहाँले आश्रम खोल्नु भएको हो। भगवान्, रियल भगवान्।
ल मेरो पनि भ्लग सुरु भयो। हाम्रो बेबीको चाहिँ आज बर्थडे हो र हामीले चाहिँ आज उयो गरेर के भन्छ अनाथ आश्रममा गएर यो के भन्छ अरे सहयोग गरेर आइसकेपछि चाहिँ हाम्रो बेबीको बर्थडे मनाउँदैछौँ। ल
बस गयो।
उमाले लिएको छ क्यारे, लाइटर लिएको छ?
छैन नि,
छैन, यहाँ दिदीसँग छ। आऊ
ल बेबी यता हेर, हाई भन।
यहाँ राम्रो पूजा गर्छ।
ल लाइटर।
नानीको टोपी अरे।
ए त्यसको टोपी पो हो यो।
बालिदिनु न लाइटर। बेबी यता हेर।
ल happy birthday to you, happy birthday to you, happy birthday dear dear छोरी, happy birthday to you, happy birthday to you. Thank you Chhama भन न।
केही हुँदैन, यो खाँदा मिल्छ,
तितो हुन्छ नि त अलिक। Thank you Chhama भन। ल त्यसको अहिले म
लु तिमीहरूले फोटो पठाइदिनौ।
ल
मेरोमा के राम्रो आउँछ।
अनि यो हटाउँ, यो केक हटाउँ, यो काट अब एकछिन यो दिनुलाई चाहिँ फालिदिनु पर्ला।
ल केक काट अब।
ल केक काट्ने बेबीले।
Happy birthday to you, happy birthday to you, happy birthday dear Nihong, happy birthday to you.
Good. काट
मजाले ल काट ल फेरि।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Nihong. Happy birthday to you.
Good.
यो चक्लेट केक भएर होला, उसलाई काट्न साह्रो परेको के।
काट त ल, यहाँ काट त यसरी।
यसरी लिएको यहाँभित्र।
बेबी मम्मीलाई खुवाऊ पहिला, बोजूलाई।
मामुलाई देऊ हातले।
पहिला बोजूलाई खुवाउनु।
यो हातले ल्याऊ।
ठुली बोजूलाई।
पहिला होइन।
यहाँ, यसरी हातले झिक।
यता ठुली बोजूलाई, ठुली बोजू जानु पहिला।
ए आमालाई देऊ, आमालाई।
बज्यूलाई, बज्यूलाई।
आमा।
अब बज्यूले खुवाइदिनु।
गुड।
ल बोजू, ए अनुहारतिर लगाइदिनु ल।
बज्यूले।
अनुहारतिर लगाइदिनु त पहिला।
एकछिन होस्, एकछिन एकछिन, उसलाई पुस्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Ninghong. Happy birthday to you.
अब यहाँ अर्को बोजूलाई, आमालाई। म ह्याप्पी बर्थडे टु हामी कन्केको कत्रो नि। आयो अब ए आमालाई खुवाउ यो आमालाई, अब यता आमालाई।
यो चम्ची दिनु नि त, के गर्यो?
उता खुवाउनु गर्दैछ।
यो आमालाई।
के गरेको हामी अरे?
ल आमालाई हातले हात।
के गरेको हामी?
यसले दिनु।
चम्ची लाख लाख।
ए यसले देऊ, यसले।
हो त्यो पुसी माग्छ।
आमालाई
आमालाई।
गुड। आमाले यो खुवाइदिनु।
अहिले कम्मै खानु है।
अकुले सानो।
Thank you, thank you आमा भन।
ले न अर्को।
खोइ thank you आमा भनेको।
लु।
Thank you भन ले।
मम्मीलाई देऊ अब।
मामुलाई खुवाइदेऊ, मामुलाई।
अब सानोको पालो त।
मामुलाई खुवाइदेऊ।
म पो खुवाइदिन्छु त सानोलाई।
गुड। मामुलाई खुवाइदेऊ।
मामुलाई खुवाइदेऊ बेबी।
मामुलाई। Good girl, good girl.
Welcome मामु भन।
सानो खुवाइदेऊ।
चक्लेट केक हो यो।
के को बनाउँछ यो?
गुड। ल।
त्यो नाकको त धेरै अल्गो भयो के, आँखाले देखेको पनि होला।
दु खोइ खोइ काटु।
उमा एकैछिन।
मिठो भएको है।
अब आजको त बेबी हो नि त सेलिब्रेटी। फोटो त खिच्नु।